त्यो राइट हुन्छ भने त्यो अवस्था त्यसमा मानवता पनि त हुन्छ होला नि त, मानवता पनि हुन्छ नि। एउटा क्यान्सर पीडितलाई लत्याएर गर्ने होइन, ऊ त भागेको थिएन, ऊ त भागेको, दुर्गा प्रसाईजी त भाग्नु भएको त होइन नि त।
होइन, दुर्गा प्रसाई त अभिव्यक्ति मात्रै दिया हो
उहाँलाई यो पनि थाहा छ। तपाईँको मलाई कहीँ कतैबाट एउटा इन्फर्मेसन के आएको भनेर भन्दाखेरि उहाँलाई पक्र्न जानुभन्दा पहिला हाम्रो डिएसपी साहेबले या सम्बन्धी कोही पनि हो, पुलिस प्रहरी प्रशासनबाट चाहिँ तपाईँको पहिला कल गरिएको थियो। सुन्नुहोस्, दुर्गा प्रसाईलाई तपाईँले यस्तो यस्तो अभिव्यक्ति दिनुभएछ, यस्ता यस्ता कुराहरू तपाईँले बाहिर ल्याउनु भयो, बाहिर ल्याएको कारणले गर्दाखेरि तपाईँलाई पक्रिनु पर्ने भयो।
दुर्गा प्रसाईलाई। यसले समाजमा अलिकति हिंसा, अलिकति अशान्ति पैदा गर्ने भएको भएर नियन्त्रणमा लिन्छ भनेर खबर गरेको थियो, त्यसपछि पक्राउ गर्यो।
हो, अब हो यो खबर गरेको हो।
त्यो त ठिकै हो नि त। अनि
त्यसपछि एक मिनट, त्यो दिनमा गर्ने नि, राति किन गर्ने? तपाईँको उहाँले देशमा भइरहेको व्यथितिको आवाज बाहिर ल्याउनु भयो, चरम सीमा नागेको नीतिगत भ्रष्टाचारलाई बाहिर ल्याउनु भयो। उहाँले गल्ती के गर्नुभयो? हेमसागरले करोडौँ अरबौँ रुपियाँको शोषण गरेछ भने त्यो क्यारेक्टरलाई भोलि त हजुरले ल्याउनु होला, अर्कोले ल्याउला भनेर भने उसलाई पनि बाहिर ल्याउने, जति यहाँ बाहिर ल्याउने त्यो भ्रष्टाचारीलाई चाहिँ कारवाही नगर्ने, देश दोहन बेच्ने, सिमाना सार्ने, कमिसन खाने रिसोतखोरीहरूलाई चाहिँ तपाईँको कारवाही नगर्ने होइन। तर तपाईँको कसैले आवाज उठायो भन्दैमा त्यसलाई रातारात घरबाट उठाउने यो कस्तो खालको नेपाल सरकार हो या नागरिक सरकार हो? मेरो प्रश्न त्यहाँ हो। यो म तपाईँहरूको मार्फतबाट
त्यसो भए हिजो रातारात रवि लामिछानेलाई उठाउनु पनि घोर अन्याय थियो, गलत थियो, मानवता विरोधी कार्य थियो।
बिल्कुल थियो, बिल्कुल थियो
र दुर्गा प्रसाईलाई पनि रातारात चाहिँ
उठाउनु त्यो एउटा अपहरण शैली हो।
त्यो पनि मानवता विरुद्धकै काम भयो होइन?
अपहरण त्यो त गुन्डाले गर्छ, राज्यले गर्दैन, प्रहरी प्रशासनले गरेर गर्दैन, त्यो त गुन्डाको काम हुन्छन्। भने हाम्रो सरकार चलेको रहेछ गुन्डा शैलीमा,
ए
त्यसरी बुझ्नु पर्यो। सुशीला हाम्रो आदरणीय आमा हुनुहुन्छ, उहाँको सरकार चलेको छ गुन्डा शैलीमा, अराजक शैलीमा। हिजो 23 गतेको घटना होइन, मलाई फरक पर्दैन।
यसो भन्दा तपाईँलाई नै पक्राउ गर्ला नि फेरि।
मैले अन्याय र अत्याचार या देशको विरुद्ध या नेपाली नागरिकको विरुद्ध बोलेको रहेछु भने मलाई पक्रिँदा हुन्छ, मलाई यहाँबाट पक्रेर लगेको पनि हो, त्यो ठुलो कुरो होइन।
पहिले पनि पक्राउ पर्नु नै भयो।
तर सबैभन्दा ठुलो कुरो सबै हामी नीतिमा मर्नुपर्छ, मानवतामा पनि मर्नुपर्छ नि त।
विगतका सरकारभन्दा जेनजी सरकार भनौँ या नागरिक सरकार अलिक फरक देखिनुपर्ने हो, तर
हो, भएन नि। विगतको सरकार, एमालेको सरकार पनि त्यही गुन्डागिर्दीमा बाँचेको थियो। अहिलेको भने अलिकति प्रत्यक्ष रूपबाट चाहिँ नेपालकै हामी सबैले बनाएको सरकार जस्तो देखिन्थ्यो। अहिलेको सरकार त कसको? सिआइएको, बारबराको, आरएसएसको, वाइडियुको, अर्को के श्रेष्ठको, नेपाली जनताको सरकार होइन त। के को यो नागरिक सरकार हो, परिचालित सरकार हो? यी भाडेका टट्टुहरू हुन्, यी दास हुन्, यी के को तपाईँको नेपालीको सरकार हो? यहाँ दादागिरी संवैधानिक प्रक्रियाबाट चाहिँ तपाईँको प्रधानमन्त्री नियुक्ति हो सुशीला कार्की।
जनविद्रोहबाट सरकार त त्यसरी नै बन्ने हो नि सर, त्यसरी नै बन्ने हो नि होइन?
संविधान निकालेर म देखाउँछु, देखाउन सक्नु।
विद्रोहपछिको सरकार त्यसरी नै त बन्ने हो नि।
के को तपाईँको रातारात बालेनका घरमा मिटिङ बस्ने, कहिले कुन होटलमा बस्ने, यी सबै प्रमाणहरू एक एक प्रमाण हामीसँग छन् नि। त हजुरहरूकै मिडिया मान्नुहुन्न, हामी मान्दैनौँ न अब 72को संविधान मान्छौँ न यो सरकारलाई मान्छौँ।
त्यसो भए यो सरकारलाई तपाईँहरूले मान्नुहुन्न? के मान्नुहुन्छ अनि? के मान्नुहुन्छ? राजै मान्नुहुन्छ?
हामी एक मिनट, विकल्प यो देशमा राज संस्था हो।
राजा नै हो अन्तिम विकल्प?
राज संस्थाले जो होइन, किन नमान्नु, मान्नुपर्छ, नभए यो देशको भूगोल हो बाट यो देशको नामै हट्छ भोलिका दिनमा।
त्यसो भए अरूले नमान्ला नि फेरि तपाईँले भने चाहिँ उनीहरूले किन मान्नु अनि? ए राजा नहुँदा चाहिँ
बिल्कुल अब हेर्दै जानुहोस्, यो ज्येष्ठ अन्तिमसम्ममा राजा इस्टाब्लिस गर्नै पर्छ, राज संस्था इस्टाब्लिस गर्नै पर्छ। यो अवस्थाले बाँधेर ल्याउँछ, यो मेकानिजमले बाँधेर ल्याउँछ। हरेक नेपाली हर घरबाट बाहिर निस्किनुपर्छ देश बचाउन, आफ्नो ज्यान बचाउन होइन।
राजा नभई हुँदैन होइन? राजा नभई हुँदैन।
बिल्कुल यो तिनवटा कुरा अब यो देशमा अब हरेक नेपालीले सोच्ने दिन आयो कि यहाँ सुन्नुहोस्, ल्याउने कसले होइन, नेपाली जनताले, नेपाली जनताले।
ल्याउने चाहिँ कसले भने? दुर्गा प्रसाई ल्याउने कि राजेन्द्र लिङ्गदेनले ल्याउने कि धवल शमशेरले ल्याउने कि कमल थापाले ल्याउने कि?
यहाँ नेता कोही पनि छैन, नेपाली जनताले देश बचाउन राजा ल्याउनुपर्छ। किन भन्नु न, कि त तपाईँ मर्न तयार हुनुहोस्, कि त तपाईँ दास हुन तयार हुनुहोस्, कि त तपाईँ शरणार्थी बन्न तयार हुनुहोस्। यो हरेक नेपालीले यो तिनवटा मन्त्र अब धारण गर्नै पर्छ।
तर खै तपाईँहरूको एजेन्डा न जेनजीले स्वीकार्यो न जनताले स्वीकार्यो, कसरी राजा आउँछ भने?
कि स्वीकार छ, जिएनजीले स्वीकार छ होइन, तपाईँको आदि सरो जिएनजीले स्वीकारिरहेको छ।
खै त कहाँ देखिँदैनन्, सडकमा एउटा देखिँदैन।
किन यहाँ हेर्नु होइन, किन सडकमा किन देखिने?
23 गतेको आन्दोलनमा राजा आऊ देश बचाऊ कसैले भनेनन्, बरु भ्रष्टाचारी लखेट भने, भ्रष्टाचारी लखेट भने।
होइन, त्यो त हामीले पनि भन्यौँ नि, हामीले पनि भन्यौँ न। एक मिनट न, राजा आऊ देश बचाऊ भनेर 23 गते हामीले पनि भन्यौँ नि। किन भन्दा पहिला विधिको शासन कायम होस् भन्यौँ नि हामीले। जिएनजीले हाम्रा छोरा भाइ भतिजाहरूको सम्बोधनलाई हामीले सपोर्ट गऱ्यौँ नि त। हामी त त्यसमा भाइ तिमीहरू यसो गर भनेर हिँड्यौँ नि त। मेरो अगाडि मेरो छोरो भतिजो अगाडि लाग्दै गर्दाखेरि मैले उसको कुरा सुन्ने, किनभने उसले मलाई के भन्यो फर्केर। तपाईँहरू
तपाईँको छोरा छोरीले पनि राजै भन्छन् त।
एक मिनट, उहाँहरूले ऊ त उहाँको स्वतन्त्रता हो, उहाँ हो
हो, त्यही स्वतन्त्र भने मैले तपाईँको मतमा सबै किन सहमत हुने भने के?
होइन। मेरो महत्त्वमा त एक मिनट, विचार त आफ्नो हो नि, विचार आफ्नो हो नि त।
जसरी तपाईँले यो जेनजी सरकार मानिरहनु भएको छैन, संविधान मानिरहनु भएको छैन।
यहाँ सुन्नुहोस्, एनालाइसिस त मेरा भाइ भतिजाको आफ्नो ठाउँमा छ, मेरो आफ्नो ठाउँमा छ नि त, होइन?
छ
हजुरको आफ्नो ठाउँमा छ भने हरेकको आफ्नो स्वतन्त्रताले बाँच्ने अधिकार छ भने उनीहरूको अधिकारलाई त हामीले हनन गर्नु हुँदैन। किन भन्दाखेरि ती भाइ भतिजाहरूलाई राजा तपाईँले प्रश्न गर्दै गर्दा गिरिजाप्रसाद कोइरालाले 2049 सालमा नवउदारवादी नीति ल्याएर 2052 सालबाट शिक्षा चाहिँ कहाँ पुर्यायो भन्दा America, Canada, Australia, Holy wine, South कोरियाको शिक्षा दिलाएपछि कताबाट यो हाम्रा भाइ भतिजाहरूले कताबाट चिन्ने? देशको बारेमा के हो, यहाँको वनस्पतिको बारेमा के हो, हाम्रो इतिहास के हो, हाम्रा बाबुबाजे के हुन्, हाम्रो कुल धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो पहिचान के हो? हामीले ती भाइ भतिजाहरूलाई पढाउँदै पढाएनौँ अनि के घन्टा जानु तिनीहरूले? गणतन्त्रवादीले सबै देश बेच्ने परिस्थितिमा पुगिसक्दा उनीहरूको रणभुल्ल भ्रममा परेका छन् हाम्रा भाइ भतिजाहरू, तर बुझ्दैछन्।
त्यो त घरका मान्छेले सिकाउने होला नि त संस्कार।
हो, त्यही र त हाम्रो कमजोरी भयो नि त।
तपाईँले सिकाइरहनु भएको छ नि आफ्नो छोराछोरीलाई।
यहाँ सुन, ये गणतन्त्र त हामीले नि ल्याएको हो नि त हिजो, तर हामीलाई यिनीहरूले यो अवस्थामा पुर्याइदिए।
हो।
आज हामी 3 करोड नेपाली जनतालाई यी विदेशी दासहरूले, यी विदेशी चोक्टा खान पल्केका यी ठुट्टे नेताहरूले, यिनीहरू यी नेता होइनन्, यहाँ कुनै पार्टी छैन। यहाँनिर कस्तो छ भन्दाखेरि कम्पनी छन्। यी कम्पनीका यी भरियाहरूले विदेश
राजावादीहरूको कम्पनी छैनन्? मैले अघि नाम लिएकाहरू भन्नुहोस् त, 40वटा घटक छन् तपाईँहरूको।
को छ, को कम्पनी छ? 40 होइन 80 छन्।
हो, अनि तपाईँहरूको कम्पनी होइनन्?
तर पार्टी एक मिनट, पार्टी गरेर उनीहरूले पार्टी खोलेर देशलाई बर्बादको यो स्थितिमा त पुर्याएन नि त। 28 अर्ब ऋण कसले, खर्ब ऋण कसले पुर्यायो?
विकास पनि त भएको छ नि, विकास भएको छैन?
के विकास भएको छ? के विकास भयो?
विकास भएको छैन?
के विकास भयो त?
राजाको पालामा कति मेगावाट विद्युत थियो नेपालमा, अहिले कति छ?
के त्यही मेगावाट बढो होइन होइन होइन, कति तपाईँ
सडक कति किलोमिटर पिच भएको छ अहिले? पुल कतिवटा छ? विश्वविद्यालय कतिवटा छन्? स्कुल कतिवटा छ?
त्यतिखेर आय स्रोत के थियो त्यो त्यसको? राजा महेन्द्रले कति विकास गरे?
विकास भयो भने त ऋण पनि त होला नि सर, खर्च पनि हुन्छ नि।
यहाँ सुन्नुहोस् न, कसरी खर्च हुन्छ? शून्यमा एउटा कुरो, शून्यमा विदेशी ऋण शून्यमा राजा महेन्द्रले कति विकास गरेका थिए? 2017 सालदेखि लिएर 2028 सालसम्ममा कति विकास गरेका थिए त? शून्य थियो त।
उनले ऋण मागेका थिएनन्?
कहाँ कुनै देशबाट ऋण मागेका छन्?
बेलायतबाट ऋण मागेका होइन? किन मागेका होइन?
कहाँ कुन देशबाट?
तथ्यगत बोल्नुहोस् न सर।
होइन, तथ्यमा बोलिरहेको छु, कुन देशबाट ऋण मागे त?
अहिलेको युवाले पत्याउँछ? हावा कुरा पत्याउँछ?
म तपाईँलाई राजा महेन्द्रले 2017 साल पुस 1 गते प्रजातन्त्रलाई कु गरेर, किन कु गरे भनेर भन्दा प्रजातन्त्रवादी भारतमुखी भएका कारणले गर्दा देशलाई भोलि खतरा हुन्छ भनेर चाहिँ बारबरालाई पनि देशबाट बाहिर गरेर यो प्रजातन्त्रलाई कु गरेर राजा महेन्द्रले स्वचालित राज्य बनाएको होइन, एउटा स्वतन्त्र राष्ट्रको निर्माण गरेको होइन। हो नि त, त्यो इतिहास छ नि त, त्यो त हामीले मान्नुपर्छ नि त्यो इतिहासलाई। 28 सालसम्म हो होइन, उहाँले पहिलो हस्पिटल खोल्नुभयो आफ्नो श्रीमतीको के भन्छ तिलौरी बेचेर।
इतिहासलाई त मानेकै छ नि, कदर गरेकै छ नि।
यो इतिहासमा भेटिन्छ नि हामी। 1800 तपाईँको विद्यालय बनाउनु भयो, 800 हस्पिटल बनाउनु भयो, विभिन्न राजमार्ग बनाउनु भयो, नेपाललाई 2019 सालमा लगेर तपाईँको स्वतन्त्र राष्ट्र घोषणा गराउनु भयो।
ल ठिक छ। अब चाहिँ तपाईँहरूको एजेन्डा पुरा हुन अब के छ? तपाईँहरूले राजा ल्याउनका लागि अब गर्ने चाहिँ के के हो?
राजा ल्याउनको लागि होइन, हामीले राजा भनेर हामी राष्ट्रवादी कितामा हो, हामी राजा भनेर राजाको पछि दौडिने होइन। राजा भनेको ज्ञानेन्द्र पनि हुन सक्नुहुन्छ, भोलि श्रुतिका छोरीहरू पनि हुन सक्नुहुन्छ, या हृदयेन्द्र पनि हुन सक्नुहुन्छ। तर अभि होइन, म किन हुने, किन हुने?
तपाईँ आफै हुने कि नहुने? तपाईँ आफै राजा नहुने यो देशको?
न म राजासँग न, राष्ट्रपति किन हुने?
राष्ट्रपति भने राष्ट्रपति नहुने?
राष्ट्रपतिको कुरै नगर्नुहोस् न। त्यो राष्ट्रपति भनेको रामचन्द्र पौडेल जस्तो राष्ट्रपति भएर यो देश के अरे आफ्नै के अरे जुत्ता खानु छैन हामीलाई। मुखले पनि हानेको त्यो एउटा जुत्ता हो। यस्तो अपमानित पद हामीलाई चाहिँदैन। यो अपमानित पद हो।
मैलाई चाहिएको भनेको हाम्रो अभिभावकको रूपमा एउटा राज संस्था होस्, हामी प्रजातान्त्रिकै अभ्यासबाट अगाडि बढौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बरु स्थापित गरौँ।
अहिले विश्वको राजनीति त हेर्नुहोस्, राजावादीतर्फ, राज संस्थातर्फ त छैन नि त, जेनजीहरूतर्फ छ, युवाको पार्टिसिपेन्ट खोज्दैछ।
किन छैन विश्वमा? एउटा कुरो मलाई भन्नुहोस्, विश्वमा तपाईँको कतिवटा 160 राष्ट्रमा 48वटा राष्ट्र त राज संस्था छन् नि त। इङ्ल्यान्डको छ, जापानको छ, होइन, साउदी अरब छ, कतार छ, त्यहाँ पनि त विकास भएको छ नि। त्यहाँ त एकतन्त्रीय जहानिया शासन छ नि त।
पछिल्लो एक शताब्दी भनौँ या पछिल्लो 50 वर्ष, पछिल्लो 100 वर्षपछि कुन देशमा राज संस्था फर्क्यो मलाई भन्नुहोस् त?
हजुर हजुर,
कहीँ फर्क्यो?
100 वर्षपछि पछिल्लो किन इङ्ल्यान्डमा 11 वर्षपछि राज संस्था आएको होइन?
कहीँ फर्क्यो? यहाँको जस्तो राज संस्था हो त्यहाँ?
होइन, त्यही राज संस्थाले स्थापित गरौँ न अभिभावकको लागि, होइन?
यहाँको जस्तो हो र सर?
जापानमा भएको जो राज संस्था गरौँ न।
ल ठिक छ, मैले अघि भने चाहिँ अबको तपाईँको एक्टिभिटी के हुन्छ?
अबको
जेनजी सरकार छ, जेनजीले त्यत्रो विद्रोह गरे, त्यत्रो बलिदानी भयो, देश नयाँ युगमा अगाडि बढ्दैछ,
यो अहिले हामी राज संस्था भन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरो देश बचाउन जिएनजी अब फेरि एकचोटि यी जति पनि यी एनजिओ आइएनजिओ खोलेर बसेका, यी ढोक्सा थापेर बसेका छन् नि,
तिनका विरुद्ध उभिनु पर्यो होइन?
यिनीहरूका विरुद्ध होइन, यिनका पिछोडामा आगो लगाउनु पर्यो, अनि मात्रै देश बच्छ, नभए बस्दैन।
भ्रष्टाचारीका विरुद्ध उभिनु पर्यो।
यो कुरा तपाईँहरूले सम्प्रेषण
फेरि आगो लाउने कुरा नगर्नु न नेताज्यू,
किन हाम्रो देशलाई बर्बाद बनाउनेलाई यिनीहरूलाई नलगाए कसलाई लगाउने?
यत्रो खरानी भइसक्यो देश, फेरि आगो लाउने कुरा नगर्नु न।
किन यी मैले राष्ट्रिय सम्पत्तिमा भनेको छैन नि,
पिछौडामा भन्नुभयो।
राष्ट्रिय सम्पत्तिमा भन्यो भने जो हाम्रो देशलाई भ्रष्ट तपाईँको बलात्कार गर्न खोजिरहेका छन्, बेच्न खोजिरहेका छन्, यो देशमा युक्रेन बनाउन खोजिरहेका छन्, अफगानिस्तान बनाउन खोजिरहेका छन्, तिनीहरूका पिछौडामा आगो लगाउने भनेको मैले।
हस्, thank you. हस् नेताजी, तपाईँको परिचय भनिदिनु न, अरू साथीहरू पनि नयाँ पछि जोडिनु।
धेरै धेरै धन्यवाद हजुरलाई। ल, मेरो परिचय हेमसागर विद्रोही, अब बसाइ यहीँ हो, स्वतन्त्र नेपाली एकता समाजको केन्द्रीय संयोजक।
पार्टीको नाम, अभियानको नाम पनि भन्नु।
धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।